ल साथीहरू, सधैँ जस्तै आज पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा तपाईँहरूलाई स्वागत छ। र यस पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा सधैँ जस्तै आज पनि भिडियो लिएर विशेष टपिकको साथ हामी लिएर आइसकेका छौँ। र अघि पनि तपाईँको स्क्रिनमा पनि हेरिसक्नुभयो होला कस्तो खालको भिडियो छ, केसँग सम्बन्धित छ भनेर, होइन। हिजो अस्ति मात्र 2 दिन 26 गते र 27 गते इक्जाम भएको खरदार सरह गण्डकी प्रदेश लोकसेवा आयोगले लिएको थियो सेकेन्ड र थर्ड पेपरको इक्जाम, जसमा कस्तो कस्तो क्वेसनहरू आएको थियो भने त्यो क्वेसनहरू तपाईँहरूको सामु लिएर आएको छौँ, जसले गर्दा तपाईँ पनि अब आगामी दिनमा यदि फर्स्ट पेपर तिर्नु भयो भने अर्को ठाउँमा भयो भने त्यो क्वेसनको आधार मानेर कस्तो कस्तो क्वेसन आउँदो रहेछ, कहाँबाट कति आउँदो रहेछ भने आधार एउटा किटान गरेर पढ्न सजिलो होस् भनेर हामी यो भिडियो बनाएको छौँ। यति भन्दै हामी भिडियोतिर प्रष्ट लाग्छौँ, ढिलो नगरी। ल, यहाँ के भनेको छ भने प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश स्थानीय प्रशासन सेवा प्रशासन लेखा समूह चौथो त सामान्य प्रशासन समूह लेखा सहायक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लेखा परीक्षा भनेको छ। कहिले लिएको भनेपछि 2081 ज्येष्ठ 22 गते लिएको थियो। द्वितीय पत्र बिहान 7 बजीदेखि स्टार्ट थियो साथीहरू। र यो द्वितीय पत्रमा को को दिन पाउनुभयो भने जसले तपाईँहरूको फर्स्ट पेपर उत्तीर्ण गर्नुभएको छ उहाँहरू मात्रै दिन पाउनुभएको छ। त्यसपछि के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ मोटामोटी 3000 विद्यार्थी थियो इक्जाममा, होइन, उत्तीर्ण भएको फर्स्ट पेपर, सेकेन्ड पेपरको लागि र थर्ड पेपरको लागि। यहाँ टाइम टोटल तपाईँको 2 घन्टा 30 मिनटको लागि हुन्छ, पूर्णाङ्क 100 मार्क्सको हुन्छ र 3टा सेक्सन गरेर तपाईँहरूको क्वेसन आउने गर्छ द्वितीय पत्रमा। र तिनटै सेक्सनको छुट्टा छुट्टै पेपर तपाईँहरूले पाउनुहुन्छ एन्सर सिट लेख्नको लागि छुट्टा छुट्टै कपीहरू पाउनुहुन्छ जसमा तपाईँहरू एन्सर लेख्नुहुन्छ। यस सेक्सन ए को लागि छुट्टै पाउनुहुन्छ, सेक्सन बी को लागि छुट्टै पाउनुहुन्छ, सेक्सन सी को लागि तिनवटा सेक्सन हुन्छ, तिनवटा सेक्सनको लागि छुट्टै पाउनुहुन्छ। अब यसो हामी भनौँ होइन, के कस्तो क्वेसन थियो त सेक्सन ए को लागि तपाईँको कतिवटा भनेपछि 5वटा क्वेसन थियो टोटल, दुईवटा 5-5 मार्क्सको थियो तिनवटा र दुईवटा 10-10 मार्क्स गरेर तपाईँको टोटल कति मार्क्स भन्नाले तपाईँले टोटल 6वटा, 4वटा 5 मार्क्सको, 5 चौको 20 र दुईवटा 10-10 मार्क्सको गरेर 20 गरेर 40 मार्क्सको आएको थियो, जुन चाहिँ कार्यालय व्यवस्थापनसँग सम्बन्धित हुन्छ। यसमा के के भनिएको छ, नम्बर 1 मा कुनै कार्यालयले माथिल्लो कार्यालयलाई लेख्नुपर्ने चिठी पत्रको पूर्ण ढाँचा नमुना तयार गर्नुहोस् भनेको छ। जस्तै विभिन्न कार्यालयमा एक कार्यालय दुई कार्यालयसम्म होइन अथवा अन्तर कार्यालयमा पनि विभिन्न प्रकारको चिठी पत्रहरू तयार गरिन्छ, पठाइन्छ भने त्यसको कार्य, त्यसको ढाँचा कस्तो हुन्छ तयार पार्नु भन्ने भनिएको छ। त्यसपछि अर्को के भनेको छ 2 नम्बरमा, कार्यालयमा सञ्चारको महत्त्वलाई व्याख्या गर्दै असल सञ्चारका विशेषता लेख्नुहोस् भनिएको छ। थर्ड नम्बरमा के भनेको छ, टिप्पणीको परिभाषा दिँदै टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् होइन, टिप्पणी। त्यसपछि अर्को निर्णय कुनै भइसकेको हुन्छ त्यसमा टिका टिप्पणी गर्नुपर्ने हुन्छ, त्यो टिप्पणी तपाईँ तयार पार्नुहोस् होइन, त्यसको ढाँचा राखेर त्यसपछि तपाईँको सुझाव के हो त्यो टिप्पणी गर्नुहोस् भन्ने भनिएको छ। कसरी लेखिन्छ भन्ने के के कुरामा ध्यान दिनुपर्छ भन्ने भनिएको छ। त्यसै फोर्थ नम्बरमा परिचय पत्र र तोक आदेश बारे छोटकरीमा लेख्नुहोस्, अढाई अढाई मार्क्सको आएको छ साथीहरू। त्यसरी अब 5 नम्बर र 6 नम्बरमा के भनेको छ भने अभिलेख व्यवस्थापनको किन महत्त्व हुन्छ त, अभिलेख व्यवस्थापनको किन महत्त्व हुन्छ, त्यसपछि अभिलेख व्यवस्थापनलाई लागत प्रभावित र सरल बनाउने मौलिक उपायहरू लेख्नुहोस् भनेको आएको छ। 5 नम्बर तपाईँको व्यवस्थापन पहिले लेख्नु किन चाहिन्छ महत्त्व लेख्नु पर्यो, त्यसपछि त्यसले प्रभावकारी बनाउने के के मौलिक उपयोगहरू चाहिन्छ त्यो गर्नु पर्यो। त्यसपछि 6 नम्बरमा के भनेको छ, जनसम्पर्क भनेको के हो 3 नम्बरमा लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको सेवाग्राही र गुनासो व्यवस्थापनको तरिका र विधि लेख्नुहोस्। सेवाग्राहीहरूमा जति पनि गुनासोहरू आउँछ त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ 3 मार्क्सको लेख्नु पर्यो आउने गरी जति। त्यसपछि तपाईँको फेरि विधि, त्यसको प्रक्रिया के छ, व्यवस्थापन गर्ने प्रक्रिया के छ सेवाग्राहीहरूको गुनासोको, त्यो प्रक्रियाको बारेमा तपाईँहरूले यहाँ झल्काउनु पर्यो। त्यसै गरी तपाईँहरूको लागि सेक्सन बीमा के भनेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामको चर्चाबारे गर्नुहोस् भनेको छ।
जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन्छ नि ह्युमन राइट, त्यसले चाहिँ काम र को चर्चा गर्नु पर्यो यहाँ। त्यसपछि यहाँ फेरि 8 नम्बरमा के भनेको छ, गण्डकी प्रदेश सभाको गठन विधि तथा यस सभाका सदस्यहरूको निर्वाचन प्रक्रिया बारे प्रकाश पार्नुहोस्। अब जस्तै गठन सभा विधि भनेको जस्तै मानौँ कि सङ्घकै भयो भने प्रदेश सभा, प्रतिनिधि सभा र हुन्छ नि राष्ट्रिय सभाको गठनहरू कसरी गरिन्छ त्यससँग सम्बन्धित आउन सक्छ तपाईँहरूको सङ्घको इक्जाम दिनुहुन्छ भने होइन। यो प्रदेशको भयो, त्यसै गरी त्यसै अनुरूपमा भएर प्रदेशको आएको हो। त्यसै गरी 9 नम्बरमा के भन्नुहुन्छ, नागरिकतामा चरित्रिक विकास तथा मानवीय मूल्य भनेको प्रति सकारात्मक सोच विकास गर्नका लागि कस्ता कर्तव्य र दायित्व अपनाउनु पर्ने हुन्छ, यसको सबै पक्षको भूमिकाबारे संरक्षण गर्नुहोस्। तपाईँको मानव भ्यालु होइन, जस्तै प्रक्रियाहरूको बारेमा तपाईँले विस्तृत रूपमा लेख्नुपर्ने हुन्छ, 10 नम्बरको छ। त्यसपछि 10 नम्बरमा के भनेको छ भने नेपालको संविधानले प्रत्येक नागरिकलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित नहुने व्यवस्था गरे अनुरूप कुन कुन स्वतन्त्रता प्रदान गरिएको छ र सूची तयार पार्नुहोस्। कुन कुन स्वतन्त्र हक छ त्यो प्रदान गरिएको, त्यसलाई सूची तयार गर्नुहोस्। त्यसपछि अरू के भन्छ, त्यस्ता स्वतन्त्रका हक कुन कुन अवस्थामा रोक लाउने गरिएको छ संक्षेपमा लेख्नुहोस् र त्यसलाई कुन कुन समयमा तपाईँलाई रोक लाउन सक्छ नेपाल सरकारले अथवा गभर्मेन्टले, त्यसलाई सूचना एउटा लिस्ट बनाइदिनु पर्ने हुन्छ तपाईँहरूलाई। त्यसपछि तपाईँहरूको अब यहाँ के भनिएको छ भने सेक्सन सीको लागि तपाईँहरू होइन, अब धेरै साथीहरू के भन्नुभएको थियो भने क्वेसनमा के भयो भने सेक्सन सीमा क्यालकुलेटर चाहिन्छ, म्याथमेटिक्स क्यालकुलेसन हुन्छ, त्यहाँ चाहिँ युज गर्न दिएन रे क्यालकुलेटर। तर चाहिँ हेर्दाखेरि तपाईँहरूको क्यालकुलेसन एकदम नर्मल थियो, खासै त्यस्तो गाह्रो थिएन, हातले पनि गर्न सक्नुहुन्थ्यो होइन। यदि धेरै साथीहरू उता रिटर्नमा राम्ररी गर्नुभएको छ भने यसलाई टाइम म्यानेज गर्नुभयो भने मजाले हातले पनि भ्याउन सक्नुहुन्छ। यहाँ एकदम छुटाएको छ, एकदम छुटा छुटै गरिएको छ। यहाँ 12 फिट लम्बाइ भएको एउटा घनाकार कोठामा 3 फिट किनार भएका दुईवटा झ्याल र 7 फिट 3 फिट भएको एक ढोकामा छ रे होइन। उक्त ढोकाको भुइँको, अब भुइँको क्षेत्रफल निकाल्ने रे कोठाको, त्यसपछि झ्याल नभएको भित्ताको निकाल्ने रे, त्यसपछि तपाईँको अब प्रति अब त्यसो लागत कति हुन्छ, लागत पनि निकाल्ने भनिएको छ। त्यसै गरी अर्को क्वेसन नम्बर 12 नम्बरमा के भनेको छ भने दुईटा प्रश्न, 3 नम्बर र 2 नम्बर गरेर दुईटा प्रश्न सोधिएको छ। एउटा तपाईँको दुईटै प्रोफिट लसबाट सोधिएको छ, एउटा कमिसनबाट भ्याटसँग सम्बन्धित पनि छ। त्यसै गरी तपाईँको 13 नम्बरमा तपाईँको के भनिएको छ भने यो मिनबाट सोधिएको छ, एकदम सजिलो तरिकाबाट मजाले सोधिएको छ। एक्स र वाइको भ्यालु मजाले सजिलैसँग निकाल्न सक्नुहुन्छ, किनभने होल भ्यालु पनि दिएको छ त्यहाँ 120 जना र मिन पनि, मिन औसत पनि दिएको छ 50 केजी, मजाले सजिलै निकाल्न सक्नुहुन्छ, यसको भ्यालु पनि दिएको छ। त्यसै गरी 14 नम्बरमा के भनेको छ भने रामको सुरुको आम्दानी यति थियो र उक्त आम्दानीमा यति पर्सेन्ट दोस्रो वर्ष यतिले वृद्धि भयो भने कति आम्दानी हुन सक्छ, यो पनि सजिलै छ। त्यसै मुद्रा विनिमय दर अनुसार कुनै समय अमेरिकन डलर 1 बराबर नेहरू 110.12 र 1 पाउन्ड बराबर यति थियो भने नेहरू यति अमेरिकन डलर कति साट्न सकिन्छ, यो पनि सजिलै छ, मजाले लेख्न सक्नुहुन्छ यदि मिहिनेत गरेर राम्ररी प्रिपरेसन गरेर जानुभएको छ भने। अब त्यसपछि अर्को के गर्ने, साधारण ब्याज पनि आएको छ, साधारण ब्याजबाट पनि आएको छ। यहाँबाट दुईवटा क्वेसन अलग अलग गरिएको छ होइन, एउटा क्वेसन सोधिएको छ र त्यसैबाट चक्रीय ब्याज र साधारण ब्याज निकाल्ने भनेर भनिएको छ। फर्स्ट डेको लागि भयो, द्वितीय पत्रको लागि। अब तृतीय पत्रमा के आएको थियो त यहाँ हेर्न सक्नुहुन्छ। तृतीय पत्रमा पनि तपाईँहरूको तिनवटा सेक्सन गरिएको छ होइन, तिनवटा सेक्सनबाटै क्वेसन आएको छ छुट्टा छुट्टै। के के छ भने यहाँ हेर्न सक्नुहुन्छ। सेक्सन एमा अघि जस्तै तपाईँको 2.5 घन्टाको लागि हुन्छ, 100 मार्क्सको हुन्छ होइन। पहिलोमा कार्यालय सञ्चालन र साधन स्रोत आवश्यकताहरूको बारेमा लेख्नुहोस् भनिएको छ। दोस्रोमा सूचना प्राविधि र महत्त्व दर्शाउँदै र यसको प्रयोगबारे अपनाउनु पर्ने सावधानीबारे चर्चा गर्नुहोस् भनिएको छ। तेस्रो नम्बरमा विद्युतीय शासन कायम गर्ने सन्दर्भमा देखा परेका चुनौतीहरूको उल्लेख गर्नुहोस् भनिएको छ। चौथो नम्बरमा सूचनाको हक भनेको के हो र सार्वजनिक निकायले कुन कुन सूचनाहरू सूचीकृत गरी प्रकाशन गर्नुपर्ने कानुनी व्यवस्था छ भनिएको छ। त्यसपछि पाँचौँ नम्बरमा तपाईँको प्रक्रिया निर्णय प्रक्रियामा प्रयोग हुने महत्त्वपूर्ण साधन टिप्पणीहरू, अघि नै टिप्पणी कसरी लेख्न सकिन्छ भन्ने अघि आएको थियो, यो टिप्पणी साधनहरू कसरी गरिन्छ भन्ने भनेको छ। त्यसै गरी तपाईँको सेक्सन बीमा के भनेको छ भने प्रदेश अन्तर्गत सञ्चय कोष भने सञ्चित कोष भनेको के हो, प्रदेश सञ्चित कोष, त्यसै यसको बाइबर हुने खर्चहरूको बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। त्यसपछि मूल्य वृद्धि भनेको के हो, यसको विशेषता लेख्नु भनेको छ। त्यसै गरी तपाईँको 8 नम्बरमा आर्थिक विवरणको परिभाषा दिनुहोस्, आर्थिक विवरण चरित्र के के हो भन्नुहुन्छ। त्यसपछि लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ, महालेखा परीक्षकले के कस्ता विषयहरूमा लेखा परीक्षण गर्नु पर्दछ र उल्लेख गर्नुहोस् भनिएको छ। त्यसपछि तपाईँको जिन्सी निरीक्षण भनेको के हो र यसको कार्य कहिले र कसले गर्छ भनेको छ होइन। त्यसपछि जिन्सी निरीक्षण कार्यले जिन्सी व्यवस्थापन कस्तो भूमिका खेल्दछ भनिएको छ। त्यसपछि नेपालमा जिन्सी निरीक्षण कमजोरीहरू के के छ पानामा लेख्नुहोस् भनिएको छ साथीहरू। त्यसै गरी सी नम्बरमा के भनिएको छ भने हक दैया भनेको के हो, दुईवटा हुन्छ, फेरि झुक्नु भएन साथीहरू। यहाँ हक दैया र हक म्याद पनि हुन्छ है। फेरि हक म्याद भनेको के हो, हक दैया भनेको के हो, यहाँ फेरि झुक्नु भयो भने गडबड काम एकदम नराम्रो हुन जान्छ, रिजल्टहरू एकदम सोच्नुभन्दा एकदम लोमा हुन जान्छ। त्यही भएर यहाँ एकदम ख्याल गरेर लेख्नुभयो होला जस्तो लाग्छ हामीहरूलाई। यहाँ हकदैया र हकम्याद हुन्छ तपाईँहरूको। मुद्दाको कारवाही यसले के प्रभाव पार्दछ हकदैयाले भनेको छ। त्यसपछि मुल्की अपराध संहिता 2074 का प्रमुख विशेषताहरू एकदम सजिलै क्वेसन छ तपाईँहरूको लागि। त्यसपछि देवानी कानुनको परिचय दिँदै मुल्की देवानी संहिता 2074 का मूलभूत 7वटा विशेषताहरू लेख्नुहोस् भनेको छ। सजिलै तरिकाले तोकेरै भनेको दिएको छ होइन, 7वटा लेख्नु भने तोकेरै भनिदिएको छ, मजाले सजिलै भ्याउन सक्नुभयो होला। त्यसपछि नेपालको संविधानले व्यवस्था गरे अनुसार अदालतको तहगत संरचना उल्लेख गर्दै सर्वोच्च अदालतको साधारण क्षेत्रफल पर्चा बारे चर्चा गर्नुहोस्। अदालतको चर्चा गर्नुहोस् भनेको होइन, क्षेत्र अधिकार भनेको यो पहिला पनि आएको क्वेसन हो होइन, तपाईँको 79 सालमा होइन सङ्घको लागि आएको पनि क्वेसन हो यो। त्यसै गरी तपाईँहरू यसरी नै राम्ररी लेख्नुभयो होला भन्ने हामी आशा राख्छौँ। र यो भिडियो प्रायः हामी किन बनाएको भने तपाईँहरूलाई होइन, जस्तै आगामी दिनमा अब जस्तै सङ्घको पनि अस्ति मात्र सबै ठाउँको रिजल्ट आएको छ होइन, र त्यसको इक्जाम पनि अहिले तत्कालै 7 गते कि 8 गतेतिर छ, त्यही भएर तपाईँहरूलाई सजिलो हुन्छ इक्जाम दिन पनि। त्यहाँ अब एउटा ढाँचा भयो, एसएससी क्वेसन आउँछ भनेर ढाँचा भयो, जुन चाहिँ राम्रो पहिलोचोटि हुनुहुन्छ साथीहरू उहाँहरूको लागि पनि राम्रो भयो, कस्तो कस्तो कहाँबाट क्वेसन आउँदो रहेछ भने एकदम अनुभवी हुन जान्छ होइन, अभिज्ञ पनि हुँदैन एकैचोटि होइन, न त इक्जाम सेन्टरमा गएर हतोत्साहित हुने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दा यो भिडियो तपाईँहरूको लागि एकदम मार्मिक छ भने हामीलाई लाग्छ होइन, मार्मिक छ जस्तो हामीलाई लाग्छ होइन, किनभने तपाईँहरूको लागि नै भिडियो बनाएको हो हामी होइन। र यति भन्दै हामी के भन्छौँ भने अन्य भिडियोहरू पनि हेर्न पर्दैन भने तपाईँको अस्ति मात्र भ्याकेन्सी भएको सहायक सूचकको लागि कि त्यसको पनि हालिदिएछौँ, सिलेबसदेखि सबै कुरोहरू यहाँ पेजमा हालिएको छ युट्युब च्यानलमा, हेर्नुभएको छैन भने गएर हेर्नु होला र फर्म भर्नु होला, यति भन्छौँ। र हिजो मात्र तपाईँहरूको शिक्षातिर पनि प्रशासनको लागि होइन, पाँचौँ तहको लागि, प्राविधिक सहायकको लागि, प्रासाको लागि क्वेसन आएको थियो, कोशी प्रदेश सहायकले इक्जाम दिएको, त्यसको पनि हामी के हालेको छौँ, गएर हेर्नु होला। यति भन्दै हामीलाई भिडियोलाई एन्डिङ गर्छौँ। अन्य सल्लाह सुझाव भयो भने तपाईँहरू भन्नुहोला र यसको भिडियो तपाईँहरूलाई पाउनुहुन्छ, तल डिस्क्रिप्सनमा हेर्नुहोला, मजाले पाउनुहुन्छ। यति भन्दै हामी भिडियोलाई यहीँ टुङ्गो गर्छौँ। हस्त, नमस्कार फर वाचिङ this video.